देशकै सबभन्दा राम्रो र देशकै सुन्दर राजधानी। तर हामीले नै काठमाडौँलाई चुइगम चक्लेट फोहोर फालेर हामीले नै साँझ त्यही फोहोरलाई फोटो खिचेर काठमाडौँ दुर्गन्धित भयो, फोहोर उठाउनेले फोहोर उठाएन भन्दा रहेछौँ। सोचे मैले खाएको चिजवस्तु पनि मैले फाल्छु, अब मैले फालेर फोहोर बनाउनुभन्दा मैले फोहोर नफालेर नै सफा बनाउँदा कस्तो हुन्छ भनेर म बदलिन्छु, मेरो देश बदलिन्छ भन्दै क्लिन काठमाडौँको अभियान सुरुवात गरियो। अभियान सुरुवात गरेसँगै आज हामी तपाईँसँग सके हजार नसके प्रचारको सम्बन्धमा नजिक बनेका छौँ।
दर्शकवृन्द नमस्कार। आजको सच्चीको साथमा हामीले अलि फरक विषय लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आजको कार्यक्रममा अहिले अत्यन्तै चर्चामा रहेका कान्छो सामाजिक अभियन्ता केपी खनाल हाम्रो साथमा हुनुहुन्छ। भर्खरै हामीले सच्चीको साथमा कार्यक्रमको टिमको अग्रसरतामा विकट बाजुराका अनाथ बालबच्चाको लागि बन्दै गरेको बालगृहको छानो हाल्नको निम्ति Help for the Homeless Kids in Bajura Nepal अभियान चलाएका थियौँ। रकम अभावका कारण बन्दै गरेको बालगृहको छानो हाल्ने काम रोकिएको थियो। उक्त भवन बनाउनको लागि आर्थिक अर्थ सङ्कलन गरिरहेका अभियन्ता केपी खनालले हाम्रो कार्यक्रम सच्चीको साथमाको टिम मार्फत अमेरिकावासी प्रवासी नेपालीहरूमा सहयोगको लागि अपिल गरिदिन अनुरोध भएपछि, आग्रह भएपछि हामीले उक्त अभियानको सुरुवात गरेका हौँ। सो अभियानको लागि हामीले 3000 अमेरिकी डलरको टार्गेट राखे तापनि छिटपुट रकम बाहेक अन्ततः हामीले सोचे भन्दा बढी सहयोग, अझ भनौँ झन्डै दोब्बर सहयोग रकम सङ्कलन गर्न हामी सफल भएका छौँ। बाजुरा बालगृह अभियान के हो? किन सुरु गरियो यो अभियान? को हुन् केपी खनाल? उनको अभियान कस्तो छ? अभियानका चुनौतीहरू कस्ता छन्? उनी अमेरिकावासी प्रवासी नेपालीलाई के भन्न चाहन्छन्, अर्थात् अझ भनौँ सम्पूर्ण प्रवासी नेपालीहरूलाई के भन्न चाहन्छन्? उनलाई चिन्नेले चिनेकै छन्, नचिन्नेहरूलाई चिनाउँदै केही प्रेरक प्रसङ्ग र केही उनकै अभियानको विषयमा जान्ने प्रयत्न गर्नुका साथै भर्खरै सम्पन्न भएको बाजुरा बालगृह र को अभियान र हामीले सङ्कलन गरेको रकमको विषयमा पनि थप जानकारी दिनेछौँ आजको सच्चीको साथमा। केपीजी, स्वागत छ यहाँलाई आजको यो कार्यक्रममा।
नमस्ते दिदी, सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद छ। धेरै बोल्नुभएको छ, धेरै हिँड्नु भएको छ, धेरै डुल्नु भएको छ। मलाई लाग्छ म जसरी मेरा साथीभाइ जसरी काठमाडौँको धुलोसँग सङ्घर्ष गरेर आज त्यो विकेट जिल्लाको बाजुरामा अनाथ आश्रम बनाएका छौँ, काठमाडौँको धुलोले हामीलाई नजिक बनाएको छ। आज तपाईँले अमेरिकावासी प्रवासी नेपालीहरूलाई त्यही धुलोसँग साइनो गाँसेको एउटा भाइ जसले बाजुराको जस्तो विकेट जिल्लामा अनाथ आश्रम बनाइरहेको छ, त्यो अनाथ आश्रममा ती दानवीरलाई नजिक बनाउनु भएको छ। सर्वप्रथम तपाईँ र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद छ।
हामी पनि आभारी छौँ ती सम्पूर्ण दानवीरहरू, मनकारी दानवीरहरूप्रति जसले हाम्रो यो अभियान सफल मात्र होइन, सोचे भन्दा सफल बनाइदिनु भएको छ। खैर, त्यसको विषयमा अहिले हामी कुराकानी गर्ने नै छौँ। अघि अरूले भने चाहिँ मैले पनि तपाईँलाई सुरुमा नेपालको कान्छो अभियन्ता भनेर भने, तपाईँकै शब्दमा भन्नुपर्दा को हुन् केपी खनाल?
कान्छो अभियन्ता केपी खनाल को हुन् भन्दाखेरि म पनि बेला बेला सोच्ने गर्छु। एउटा आमा बुवाको कोखबाट जन्मिसकेपछि प्रत्येक छोराको दायित्व हुन्छ, जिम्मेवारी हुन्छ कि आफ्नो परिवारलाई सुखी शान्त बनाउनुपर्छ, बुवा आमाले दिएको जिम्मेवारीलाई पुरा गरेर आफूले पनि बुवा आमा बन्ने जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने सोच सबै प्राय धेरै आमा बुवाको हुन्छ। तर मेरो आमा बुवाको जिम्मेवारी मैले सानो 10-11 वर्ष छँदै पाएँ। मैले आफूभन्दा आफ्ना भाइ बहिनीहरूलाई पाल्ने, आफ्ना भाइ बहिनीलाई हेर्ने त्यो मौका पाएँ जब मेरो मम्मी बुवाहरू प्रदेशमा हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ। त्यो समयमा जब म खुल्ला थिएँ, मैले जे गर्न पनि चाहँदाखेरि कसैले मलाई रोक्ने छेक्ने समय थिएन। सायद म गलत बाटोमा गइदिएको भए आज तपाईँ हाम्रो सम्बन्ध अनि यत्रो कसैका भविष्यहरू बन्ने थिएनन् होला। ईश्वरको कृपा हो भनौँ या तपाईँहरू सबैको माया ममता त्यतिखेरै थिएर हो भनौँ। हामीले कैलालीको लम्कीबाट बसेर अछामबाट जन्मेर 13 किलोमिटर टाढा साइकलको यात्रामा रेडियो पत्रकारिता गरेदेखि भारतका गल्ली गल्लीमा मजदुरी, कहिले होटल लाइनमा काम गरेदेखि अनि काठमाडौँमा आउनुभन्दा पहिले गाउँघरका हरेक सफाई अभियान, गाउँघरका हरेक कुरीतिका बारेमा, हुम्लामा करिबन विपन्न परिवारलाई हामीले करिबन 4 लाख 5 लाखको राहत वितरणका लागि 9 दिन हिँडेर गएपछि ती सबै सङ्घर्षको एउटा सानो देखाउने मार्ग नै केपी खनाललाई कान्छो अभियन्ता बनिएको हो जस्तो मलाई लाग्छ, जसले गर्दा केही गर है भनेर दिएको हो। यसलाई सफलता भन्दा पनि मैले एउटा मार्ग देखाएको, बाटो देखाएको र त्यो बाटोमा हिँड्नका लागि मलाई पठाइएको हो जस्तो मलाई लाग्छ।
तपाईँले यो भनिरहँदा हुन त भावनामा ती दिनहरू सम्झेर होला, अलिकति आँखा बन्द गरेर मजाले भनिराख्नु भएको थियो, तर कृपया आँखा खोलेर भनिदिनु होला, दर्शकहरूले हेर्दा
हजुर हजुर
अझ एक्सप्रेसन अझ राम्रो होला। तपाईँ परिवारको जेठो छोरा है, यतिखेर तपाईँले 15 वर्षको आफ्नो बहिनीलाई अर्को सबै जिम्मेवारीहरू सुम्पिएर उनीभन्दा मुनिका भाइ बहिनीको पनि देखभाल गर्ने जिम्मेवारी सुम्पेर तपाईँ सामाजिक काममा लाग्नु भएको छ।
हजुर
तपाईँका आमा बुवाहरू अहिले पनि गुजारा टार्नको लागि भारतमा काम गरिरहनु भएको छ यतिखेर पनि। अब छोरो कहिले ठुलो होला र हाम्रो सहारा बन्ला भनेर हरेक बाबुआमाले सोध्छन्।
हजुर।
तपाईँको बुवा आमाले, मेरो बुवा आमाले, हरेकका बुवा आमाले सोध्छन्। तर छोरो भने हाम्रो सहारा बन्ला भनेर बसेको छोरो त 17 वर्ष नहुँदै, अझ भनौँ त्योभन्दा अगाडिदेखि गरेका आफ्नै ठाउँमा छन्। झन् तपाईँ सामाजिक एकदम अभियानमा लाग्नुभयो, सबै भाइ बहिनीलाई पछाडि छोडेर उनीहरूको जिम्मेवारी पुरा नगरिकन सामाजिक अभियानतर्फ तपाईँ लाग्नुभयो। त्यस्तो सोचेर हाम्रो सहारा बन्ला भनेर सोचेर बसेका बाबुआमा त दुखी होला नि होइन? अहिले के भन्नुहुन्छ आमा बुवा?
जसले जिन्दगी देखेका छन्, जसले संसार देखेका छन्, जो संसारमै रमाएका छन्, जसका सहारा छन्, जोसँग अझै पनि आफ्ना सन्तानहरू कोखमा राखेर आफ्नो स्याहार सुसार गर्ने छन्, उनीहरूलाई त के दुःख लाग्दो? दुःख त उनीहरूलाई लाग्छ जसका बुवा आमा अझै स्वर्गमा छन्, जसका बुवा आमा कोखे बालक छोडेर स्वर्गमा गए, जसका बच्चाहरू जाडोयाममा नाङ्गा देखिन्छन्, गर्मीयाममा मैलले काला देखिन्छन्, तिनै सन्तानलाई तिनै बुवा आमाले आफ्नो सन्तान ठान्नु र म टाढा जानु मलाई आफ्ना बुवा आमा र आफ्ना भाइ बहिनीहरू नजिक भएको महसुस हुन्छ दिदी। त्यसैले पनि मलाई लाग्छ मेरो मम्मी बुवाहरू जो प्रदेशमा हुनुहुन्छ, हुन त मेरा साथीभाइहरू भन्छन् कति दिन भाँडा माझ्न लगाउँछस् आफ्ना बुवा आमालाई, यति ठुलो भइसकेपछि पनि केही गर्नुपर्छ, बुवा आमाकै नाम बेचेर कति दिनसम्म कमाइ खाने भाँडो गर्छस् भन्छन्। तर म प्रत्येक दिन भन्ने गर्छु, म एक शरीर पो ती बुवा आमाको गर्भबाट जन्मेको छोरा हुँ, तर मेरो मन त 3 करोड नेपाली मध्ये ती नेपाली आमा बुवा जससँग आफ्ना छोरा हो, आफ्नो भाइ हो, आफ्नो चेला हो भन्ने लाग्छ, उनीहरूकै सन्तान बनिसकेको छु। है जन्माउने ती
कहिले कहीँ कतै घर परिवारप्रति पनि त मेरो जिम्मेवारी छ भन्ने लाग्दैन?
पहिले पहिले लाग्थ्यो, सायद त्यो बाटो नै मैले सानै छँदा मोडेर भयो होला, मलाई त्यति जिम्मेवारी लाग्दैन। सत्य र सही भन्ने हो भने मलाई त्यति जिम्मेवारी लाग्दैन। र म म्याक्सिमम् अहिलेको दिनमा 10-15 दिन भइसक्यो मैले घरको 15 वर्षीय बहिनीलाई फोन पनि गरेको छैन। उसको एसएलसी एसई हो र उसँग पछिका भाइ बहिनीहरू छन्, मैले फोन सम्पर्क गरेको छैन। बेला बखत दिनकै पछि बुवा बहिनीहरूको सम्पर्क हुन्छ घरमा र बुवासँग पनि म्याक्सिमम् हामी कहिले 10 दिन 15 दिनपछि फोनमा कुरा हुन्छ र उहाँको म्यासेज मात्र पाउँछु मैले, हाम्रा कामहरूको म्यासेज उहाँले पठाइरहनुहुन्छ, लिङ्क पठाइरहनुहुन्छ, तर त्यति गफ हुँदैन। मलाई लाग्छ मैले जति काम गरिरहेको छु, मैले आफ्नो शरीरलाई आफ्नो बुवा जन्म दिने आमा बुवालाई भगवान ठानेर र आफ्नो मनलाई ती नेपाली मन जो तपाईँ हाम्रो सम्बन्ध नजिक भयो, तपाईँलाई पनि यति नजिकले विश्वास गरेर दिनुभयो। सायद यति सानो 17 वर्षको भाइलाई 3, 4, 5 लाख जति रकम कसैले विश्वास गरेर दिनु त यो युगमा यो समयमा विश्वास लिलो मान्छे नहुनु र मलाई तपाईँहरूले फेसबुकमा देखेकै भरमा दिनु भनेको सायद तपाईँले पनि जन्म नदिए पनि आफ्नै कोखबाट आफ्नै भाइ आफ्नै छोरा सोचेर नै दिनुभएको होला। हो, यही सोचेर नै म सबैलाई आफ्नो परिवार ठान्ने गर्छु। त्यसैले पनि आफ्नो परिवारको जिम्मेवारी मैले लिन सकेको पनि छैन, लिन पनि सक्दिनँ।
तर त्यति भन्दै गर्दा पनि एउटा कुरा जोड्छु म, आफ्नै घरमा अँध्यारो पारेर त्यो व्यक्तिले समाजलाई उज्यालो कसरी दिन सक्छ भन्ने प्रश्न पनि उठ्छ नि त।
हजुर।
यसको पछाडि केही तपाईँको उद्देश्य लुकेको छ अथवा के हो, वास्तविकता के हो?
यस्तो जब अँध्यारो हुन्छ नि तब मात्र उज्यालोको खोजी हुने गर्छ। सायद मेरो परिवारलाई अँध्यारो बनाएर नै म देशलाई उज्यालो बनाउन खोजिरहेको छु होला। यसो भन्दै गर्दा मेरो परिवार अँध्यारो छ मैले भन्न खोजेको होइन। यो अँध्यारो युगमा मेरो जस्तै परिवार जो गरिब छन्, जो निमुखा छन्, आफू अँध्यारोमा हिँड्न सिक्यो भने मात्र उज्यालोको महसुस आफूले बुझ्ने गर्छु। त्यसैले पनि त्यो मैनबत्तीको खोजी गरेर म उज्यालोपन ल्याउन चाहन्छु। त्यसैले हरेक चिज मैले जुन चिजको मैले सङ्घर्ष गरेको देखेको छु, प्रत्येक मानिस, हुन त म कुनै ठुलो महान पुरुष बन्छु र बन्न खोजेको पनि भन्दिनँ, हरेक मान्छे जसले आफ्नो काममा निरन्तरता दिएको छ, मलाई लाग्छ उसले आफ्नो फ्यामिली, उसले आफ्नो परिवार, उसले आफ्नो हरेक चिजलाई चाहिँ अलिक टाढा राखेर नै सङ्घर्ष गरेको र अलिक टाढा राखेर नै एकै प्राप्ति गरेको मैले देखेको छु। जस्तै हाम्रो गौतम बुद्धलाई हेरौँ, जसले बुद्धत्व प्राप्त गर्नका लागि पनि आफ्नो परिवार त्याग्नु भएको थियो। यी यावत धेरै चिजहरू छन् जसले चाहिँ हामीलाई प्रेरणाको स्रोत बनाएका छन् र हामीलाई केही काम गर्ने योगदान दिएका छन्। तर मान्छेलाई सर्वसाधारण लाग्दो रहेछ कि परिवारलाई छोड्यो किन भनेर, तर यथार्थमा परिवारलाई छोड्ने कसैलाई पनि रहर हुँदैन। आफ्नो जिम्मेवारी बोध गरिसकेपछि एउटा अभिभावकले सन्तान जन्माइसकेपछि उसले आफ्नो सन्तानलाई मात्र हेर्ने, आफ्नो सन्तानको स्याहार सुसार गर्ने गर्छ। उसले आफ्नो त्यो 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 जिम्मेवारी कहिले पनि हटाउन सक्दैन। आफ्नो छोरालाई ठुलो हुनसम्म उसले आफ्नो कोखमा राख्ने गर्छन्। तर सेम त्यस्तै इक्जाम्पल
सबैलाई समेटेको ठाउँमा परिवार समेट्न सकिँदैन भाइ बहिनी?
यो सोचमा फरक पर्छ दिदी, तर यो चाहेर पनि हुँदो रहेनछ। चाहेर किन हुँदो रहेनछ भने यति व्यस्तताको बावजुद पनि आमा बुवा र भाइ बहिनीलाई त कसले टाढा राख्न सक्ला र, तर चाहेर पनि हुँदो रहेनछ। किनकि जुन जिम्मेवारी मैले लगेको छु त्यो जिम्मेवारी मैले आफ्नो कर्तव्यनिष्ठापूर्वक पुरा गर्नुपर्ने भएका कारणले पनि आफ्नो परिवार, आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो क्षेत्रलाई त्यागेर मैले चाहिँ त्यो क्षेत्रमा लागेको छु जुन क्षेत्रलाई चाहिँ मैले जिम्मेवारीपूर्वक पुरा गर्नुपर्ने हुन्छ। किनकि त्यो मेरो कर्तव्य हो। त्यो मेरो कर्तव्यसँग मेरो सम्मान र मेरो मान मर्यादा पनि जोडिएको छ। यदि मैले त्यो बाटोमा आफ्नो परिवारलाई हेरेँ, आफ्नो परिवारलाई मेरो अभियानसँग जोडेँ भने म कतै स्वार्थीपनमा लुकेको मान्छे हुन सक्छु। त्यसैले पनि आफ्नो परिवार यो अभियानभन्दा धेरै टाढा राखेर म एक्लो छु, एकै छु र एकै भएर हिँड्नेछु भन्ने महसुस गरायो भने मात्र मैले काम गर्न सक्छु र म जस्तै मान्छेले काम गर्न सक्छन् जस्तो मलाई फिल हुन्छ।
भनेपछि सामाजिक काम गर्नको लागि, त्यो कर्तव्य पुरा गर्नको लागि आफ्नो परिवार त्याग्नै पर्छ भन्ने हो?
मनदेखि त्याग्नु भएन, शरीरदेखि त्याग्नु भएन, तर आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारीलाई पुरा गर्नसम्मलाई चाहिँ आफ्नो परिवारलाई टाढै राख्दा चाहिँ अझै बेस हुन्छ जस्तो मलाई लाग्छ। यसो भन्दै गर्दा टाढा भएर छोडेकै छु, म तँलाई छोड्छु, म ठुलो भइसकेँ भन्नु त त्यो मूर्खता हो। तर आफ्नो परिवारलाई सँगै राख्ने, आफ्नो परिवारको आशीर्वाद लिने, तर धेरै परिवारहरू, धेरै आमा बुवाहरू बनाउनु नै सबभन्दा ठुलो कर्तव्य हुन्छ जस्तो मलाई लाग्छ। किनकि जन्म दिने आमा बुवा एक हुन्छन्, तर कर्म दिने आमा बुवा धेरै हुन्छन्। त्यसैले पनि धेरै आमा बुवा पायो भने सुझाव सल्लाहको मनन हुन्छ। सबैले वाइ वाइ हा वा वा भन्दै गर्दा मलाई वा वाले छोएर नराम्रो पनि गर्दाखेरि पनि वा वा भन्ने पन हुनसक्छ। मैले नराम्रो गरे पनि मान्छेले वा वा राम्रो छ, राम्रो छ, I am with you भन्न सक्छ। त्यसैले त्यो नहोस्, मैले गलतलाई गलत भन्न सकुन्, सहीलाई सही भन्न सकुन्, त्यसका लागि अभिभावक नै चाहिन्छ। अभिभावक एक अभिभावकले पुग्दैन, ती अभिभावक जसले आफूलाई आफ्नो छोरा सरह ठान्छन् ती अभिभावक खोज्ने भएकाले पनि मलाई चाहिँ त्यसरी नै आफ्नो परिवारभन्दा अरू परिवारलाई चाहिँ नजिक बनाउन मन लाग्छ।
ओके, अब सामाजिक काम गर्नु अति राम्रो हो। हामी पनि कुनै न कुनै रूपमा भर्खर हामीले जे गर्यौँ, सच्चीको साथमा कार्यक्रम टिमले जे गर्यो, मनकारी दानवीरहरूले जे गर्नुभयो, त्यो पनि सामाजिक काम नै हो, होइन? We must give back to our community. कन्ट्रीको लागि, कम्युनिटीको लागि हामीले गर्नुपर्छ। तर तपाईँ यतिखेर 18 वर्ष हुनुभयो, होइन? यसको सँगसँगै आफ्नो एजुकेसनलाई पनि अगाडि बढाउनु पर्छ र शैक्षिक योग्यताका साथ अझै निखारिएर आफ्नो खुट्टामा आफै उभिएर अनि सामाजिक अभियानहरूमा लाग्यो भने चाहिँ अझ प्रभावकारी र दिगो किसिमले समाजमा योगदान पुर्याउन सक्छु भन्ने लाग्छ कि लाग्दैन?
त्यो भनाइमा मात्र लाग्छ जस्तो मलाई लाग्छ है। त्यो भन्दै गर्दा पढाइ ठुलो होइन म भन्दिनँ, म पढाइ पनि गरिरहेको छु। पढाइ किताबको ज्ञानले भएको छैन जस्तो लाग्छ। पुर्खाको इतिहास हेरौँ, जुन नेपालमा किताब कापी थिएन, जुन नेपालमा राणा शासनको त्यो अवस्थामा पनि नेपालीले नेपाल बनाउन सके। आज बहादुरी नेपाली भन्छौँ, तर हामी यथार्थमा अहिले बहादुरी छैनौँ। हामीले सानैदेखि काम गर्न सक्यौँ, सानैदेखि समाज बुझ्न सक्यौँ भने मात्र त्यही नै सबभन्दा ठुलो पढाइ हुन्छ। हामी एउटा बन्द कोठामा दिनभरि एउटा पुस्तक मात्र पढेर इक्जाममा चाहिँ ठुला गफहरू त्यही पुस्तकबाट लेख्यो भने बाहिरी संसार हामी देख्दैनौँ। र बाहिरी संसारमा आफ्नो पढाइ लेखाइ त्यो कोठाभित्र, बन्द कोठाभित्रबाट आफ्नो सर्टिफिकेट लिएर समाजमा घुलमिल हुन्छु भन्दा हामी आज जुन देशमा परिस्थिति देखिएको छ त्यही परिस्थिति हुन्छ। जो बोलाइमा मात्र गर्छन्, गरेर देखाउन सक्दैनन्। हो, त्यसैले पनि पढाइसँगै पढाइ अभिभावकलाई मैले आफ्नो प्रायोरिटी कामलाई दिएको छु, कामपछि पढाइलाई दिएको छु, पढाइपछि परिवारलाई दिएको छु, र यो सँगै
काम पढाइपछि परिवार,
परिवार यो दिएको छु।
पढाइपछि परिवार।
काम सक्नुपर्छ, काम भनेको नै मेरो जिन्दगीको पढाइ हो। र पुस्तकको र सर्टिफिकेटको पढाइका लागि मैले सेकेन्ड अप्सनमा राखेको छु र त्यसपछि मेरो थर्ड अप्सन परिवार हो। र पढाइ पनि मैले आफूलाई सही हुने बिबिएस पढ्न आएको छोरा BSW join भएको छ, ब्याचलर इन सोसल वर्क। र सोसल वर्क किताबको र एउटा कोठामा, एउटा स्कुलको कलेजको कोठामा गएर पढ्नुभन्दा ब्याचलर इन सोसल वर्क म फिल्डमा गएर काम गर्दैछु, फिल्डमा गएर सोसल वर्क गर्दैछु। त्यसैले पनि मलाई लाग्छ पढाइ त्यो हो जो आफू र आफ्नो मनलाई भिजाउन सक्छ, आफूलाई बुझाउन सक्छ, र त्यो बुझाइमा फरक पर्छ। कोही बन्द कोठामा बसेर 99% ल्याएर पास हुन्छन् भने कोही फिल्डमा खटेर 50, 60, 70% ल्याएर पास हुन्छन्। यो दुवै उत्तिकै महत्त्वपूर्ण हुन्छ।
ओके, कसैले मनैदेखि केही गर्न चाह्यो भने अथवा मान्छेको इच्छा शक्ति बलियो छ भने चाहिँ कुनै पनि काम गर्न उमेरले छेक्दैन भन्ने कुरा त तपाईँले प्रमाणित गर्दै नै हुनुहुन्छ, होइन?
हजुर,
त्यो क्रममा हुनुहुन्छ तपाईँ। जस्तो तपाईँले बाजुरा बालगृह बनाउने नै त्यो ठ्याक्कै भनौँ एउटा 40-50 लाख रुपियाँ उठाउने त्यो लिनुभयो, जुन विषयमा हामी अहिले पछाडि कुरा गर्छौँ। तर पनि सामाजिक कामहरू गरिरहँदा चाहे त्यो पाको मान्छे होस् या भर्खरको छिटो मान्छे होस्, चुनौतीहरू पक्का पनि हुने गर्छन्। तपाईँका चुनौतीहरू कस्ता थिए र कस्ता छन् यो कामहरू गरिरहँदाखेरि?
चुनौती बुझाउन गाह्रो छ, किनकि धेरै नेपालीले धेरै नेपालीलाई ठगेको, आज एक नेपालीले एक नेपालीलाई विश्वास नगरेको, आज एक नेपाली जातीय धार्मिक नारामा हिँडेको, एक नेपालीले काम गर्दैछ भने अर्को नेपालीले खुट्टा तान्ने र बिगबिगी गर्ने कामले गर्दा आज एक नेपालीलाई अर्को नेपालीको विश्वास हुँदैन। र यही विश्वास नभएकै कारणले गर्दा विश्वास दिलाउन गाह्रो छ। हामी त भर्खरै जिरो फिल्डबाट काम गर्दैछौँ। हामी जिरोबाट एकमा पुग्न ताका हामीलाई निकै गाह्रो र निकै चुनौतीपूर्ण छ। तर सहज के छ भने हामीले सबै आफ्ना आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सबैलाई आफ्नो छोरा चेला भतिजा ठानेकै कारणले गर्दा केही हदसम्म बुझ्न र बुझाउन गाह्रो भए पनि हामीलाई आफ्नो कामलाई सहज बनाउन सहज भएको छ। तर यी काम गरिरहँदा यी कामलाई काम जस्तै ठानेर कुनै व्यक्तिले यो अभियान चलाउँदै गर्दा, कुनै संस्थाले यो अभियान चलाउँदै गर्दा कसैले ठगी कसैले विश्वासघात गरेको कारणले गर्दा आम नेपालीलाई सही के हो र गलत के हो बुझ्न गाह्रो छ। त्यही सही र गलत बुझाउनकै लागि आफूले संस्था नबनाएर संस्थालाई सपोर्ट गरेको, नेपालमा च्याउ जस्तै उम्रेका संस्था आज दुई चारजना बोल्ने भयो भने एक दुई दिन दर्ता गरेर भोलि बिहान प्रपोजल हालेर तपाईँ जस्तै जो मनकारी मनसम्म म्यासेज गरेर पैसा उठाएर भोलि बिहान भागेको देखेर अब उम्रेका संस्थालाई बचाउनका लागि कुनै संस्थालाई मैले आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ, त्यो पनि म आफै भएसर हो भनेर कुनै एक संस्थालाई, जो संस्थालाई दीर्घकालीन टिकाउनका लागि, दीर्घकालीन रूपमा परिचालन गर्नका लागि मैले हरेक क्षेत्रमा काम गरिरहेको छु। सफाइमा पनि मैले आफ्नो अभियानलाई दर्ता गरेको छैन, क्लिन काठमाडौँ भनिएको छ, तर त्योमा पनि विभिन्न कलेज, सङ्घ संस्था, नेपालका सरकारी निकायका नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सबैलाई परिचालन गरेर हामी सफाई अभियान गर्छौँ। र यी काममा, अरू काममा भने हामी कुनै संस्थाको थ्रोबाट काम गर्ने गर्छौँ। हामी चाहन्छौँ एक व्यक्ति कुनै केपी व्यक्ति कुनै यो शरीर नभएर केपी पनि एक संस्था हो, केपी पनि एक मन हो, जसले चाह्यो भने जे चिज पनि गर्न सक्छ भन्ने म्यासेज दिलाउन चाहन्छु। र म जस्तै केपी जो अमेरिकामा हुन्, जो बेलायतमा हुन्, जो जापानमा हुन्, जो कोरियामा हुन्, जो मलेसियामा हुन्, जो दुबईमा हुन्, उनीहरू सबै केपी हुन् जोसँग राष्ट्रभक्ति खेलिएको छ, जोसँग राष्ट्रभक्ति मात्र होइन, बोलेर भन्दा गरेर देखाउने महसुस हुन्छ। हो, यिनै मान्छेहरू नजिक भएको कारणले गर्दा मलाई त्यति चुनौती भएको महसुस हुँदैन।
हुँदैन। जस्तो तपाईँले यो भनिराख्दाखेरि हामी पनि संस्थै त होइनौँ, हामी इनेप्लिजबाट यो सच्चीको साथमा भन्ने कार्यक्रम प्रसारण हुन्छ। तर जतिखेर हामीले आँटे एउटा कार्यक्रमले नै यो पैसा उठाउँछौँ भनेर गरेको हो नि त, यसले के पनि प्रमाणित गर्छ भने अघि मैले भने इच्छा शक्ति छ र मान्छेले कसैले गर्न चाहन्छ भने एक उमेरले छेक्दैन। दोस्रो कुरा केही गर्नको लागि संस्था नै चाहिँदैन भन्ने कुरा पनि यहाँ प्रमाणित भइराखेको छ नि त, होइन? उता केपी, उता हामी पनि त्यसरी नै काम गरिराखेको छौँ। सो होइन, ओके। अब यो कुरा गरिरहँदाखेरि तपाईँको भविष्यको लक्ष्य चाहिँ के छ त? राजनीतितिर जाने छ कि अथवा केहीको विशेष तयारी हो कि, यो के छ लक्ष्य?
मेरो लक्ष्य, मैले लक्ष्य कसम खाएर भन्नुपर्दा मैले सानो छँदा टिचरले के बन्छ भनेर सोद्धाखेरि कोही डक्टर, कोही नर्स, कोही पाइलट बन्ने भन्थे। तर म जहिले पनि सोच्थेँ म के बन्छु भनौँ भनेर म कन्फ्युज हुन्थेँ। यो मैले प्रमिस खाएर भन्छु म के बन्छु भनेर म भन्थेँ म के बनाउँ, मलाई त के उद्देश्य छैन। मैले कहिल्यै पनि टिचरले म्याक्सिमम् आफ्नो स्टुडेन्टलाई सोध्ने भनेको भविष्यमा गएर के बन्छस्, तर मैले जिन्दगीमा कहिले पनि आफ्नो टिचर, आफ्नो गुरुबा, आफ्नो मन मिल्ने मान्छे र कसैलाई पनि के बन्छस् भन्दाखेरि मलाई थाहा नै छैन, मैले चाहेर बन्दिनँ र म चाहिँ काम गर्दै जान्छु। कामले मलाई के बनाउँछ त्यही नै ठुलो कुरा हो। आज कामले मलाई कान्छो अभियन्ता बनाएको छ भने भोलि अझै यसरी नै काम गर्दै जाउँ, हेरौँ भोलि गरिबको, असहायको, अशक्तको कुनै एक आशा लाग्दो व्यक्ति बन्छु कि जसलाई कसैले जिम्मेवारी दिन्छ कि, कुनै समुदायले दिन्छ कि, कुनै जातिले दिन्छ कि, कुनै धार्मिक क्षेत्रले दिन्छ कि, या कुनै देशले नै दिन्छ कि, त्यो जिम्मेवारीलाई मैले सहज तरिकाले वहन गर्न सक्छु। तर जिन्दगीमा कहिले पनि मैले आफ्नो उद्देश्य बनाएको छैन कि भविष्यमा यो बन्छु, किनकि
भनेपछि गर्दै जाँदा
बन्छु भनेर हुँदैन।
हिँड्दै जाँदा जता पुगिन्छ त्यतै नै त्यतै त्यतो बाटो बनाउँदै जाने भन्ने।
यसो भन्दै गर्दा कहिले अब रेस्टुरेन्टमा जाने, कहिले रेस्टुरेन्टको मालिक बन्छु, कहिले चाहिँ भट्टीमा जान्छु भन्न खोजेको त होइन, उद्देश्य विहीन भएको पनि होइन, तर काम गर्दै जान्छु, बन्छु भन्दा पनि गर्छु, म यो गर्छु, म ऊ गर्छु, म त्यो गर्छु, म यो गर्छु भनेर हिँड्दै गयो भने, काम गर्दै गयो भने जनताले त माया दिन्छन्। सफाइ अभियान गरे, आज सफाइ अभियान गरिसकेपछि कान्छो सामाजिक अभियन्ता बनाउनु भएको छ, भोलि यसरी नै काम गर्दै जाउँला, जिम्मेवारी बढ्दै जाला, यसरी नै मान्छेले सहयोग गर्ला। आज म यो बन्छु, आज म ठुलो पब्लिक फिगर भइसकेँ, म देशको प्रधानमन्त्री बन्छु, मेरो औचित्यले त्यो सुहाउँदैन र म देशको प्रधानमन्त्री बन्छु, देशको राष्ट्रपति बन्छु, देशको कुनै ठुलो अवदान बस्ने मान्छे बन्छु म भन्न सक्दिनँ। जनताले माया दिनुभयो भने बन्न पनि सक्छु। र राजनीतिमा जान्छ कि जाँदैन भन्ने जो प्रश्न गर्नुभयो, म्याक्सिममले सोध्ने यही प्रश्न हो। राजनीतिलाई यति नराम्रो सोचिएको छ, हामी जुन क्षेत्रमा जान्छौँ, आज अमेरिका र तपाईँसँग कोअर्डिनेसन गर्दै गर्दा यहाँ तपाईँको क्षेत्रमा नेटवर्क सजिलो छ भने उदाहरण हाम्रो देशमा तपाईँले फोन गर्दा पनि भाइ नेटवर्क भएको ठाउँमा जानु है भन्ने म जस्तै धेरै मान्छेले भन्छन्। किन भयो? आज त्यही राजनीतिक परिवर्तनले अमेरिका अमेरिका बनेको छ, तर हाम्रो देशको राजनीतिक परिवर्तनले आज हामी यो अवस्थामा पुगेका छौँ। हो, यसै कारणले गर्दा आज राजनीति नेपालको मात्र खराब हो, तर विश्वका हरेक ठाउँमा हरेक परिवर्तनमा राजनीति जोडिएका छन्। राजनीति नै समाजसेवा हो। हामी काम गरिरहेको पनि राजनीति हो। यहाँभित्र पनि कति राजनीति भएका छन्, यहाँभित्र पनि तपाईँले र मैले उठाउँदाखेरि कति राजनीति भइरहेका छन्। यी सबै राजनीतिका खेल हुन्। त्यसैले हरेक चिजमा राजनीति छ, मान्छेले बुझाउन मात्र फरक हो।
भनेपछि
नेताले भाषण गर्नेलाई मात्र राजनीति भन्छ, हाम्रो काम पनि राजनीति हो।
काम जान्छु, म काम गर्दै जान्छु, जे अगाडि जस्तो सरसफाइ अभियान गर्नुभयो, त्यो गर्दा गर्दै बाजुरा अभियान अगाडि आयो, गर्दै जान्छु, जता लैजान्छ म त्यतै बग्छु।
गरिबले जता बोलाउनुहुन्छ, दुखीले जता बोलाउनुहुन्छ त्यतै जान्छु। भोलि देशमै दुखी भयो भने, देशले नै माग्यो भने देशसँग हिँड्छु।
अब 18 वर्षको उमेरमा तपाईँ पढ्दै हुनुहुन्छ, अरू केही काम पनि गर्नुहुन्छ?
हजुर
कुनै छ त्यस्तो कमाइ हुने कि अरू तपाईँको काम?
केही पनि छैन, केही पनि छैन।
गुजारा
र म्याक्सिममले सोध्ने प्रश्न यही हो, केपी भाइ कसरी चलेको छ भन्ने प्रश्न म्याक्सिमम धेरैको मनमा यही चल्छ, केपी कसरी चलेको छ, कसरी बस्छ भन्ने प्रश्न छ।
गुजारा गुजारा
म भन्छु यही सोच बदल्नका लागि हामी हिँडेका हौँ, हामी सोच बदल्नका लागि हिँडेका हौँ। र हामी सोच बदल्दै गर्दा मान्छे चाह्यो भने धन ठुलो कुरा होइन, धन त हामीले बनाएको हो। आज कसैको रुममा बस्ने केपी खनाल कसैको थ्रोबाट एक यस्तो आमा पनि काठमाडौँमा पाएको थिएँ, जो आमाले काठमाडौँको आलोकनगरबाट मलाई बसेको देखेर आज यो स्थानमा पुगाउनु भएको छ। आलोकनगरबाट म वसुन्धरा आएको छु। पहिले आलोकनगरमा झाडु मार्दै गर्दा, आलोकनगरमा सफाइ गर्दै गर्दा आलोकनगरको क्षेत्रमा बस्थे काठमाडौँको साथीको रुममा भने आज म वसुन्धरा आएको छु। एउटा त्यस्तो फ्यामिलीसँग जोडिदिनु भएको छ। एउटा काठमाडौँमा पनि म सबैलाई भन्छु, मैले बस्ने खानेको लागि मलाई केही पनि पैसा परेको छैन। एउटा ग्रिन सिटी हस्पिटल छ जो परोपकारी भगवान हुनुहुन्छ, जसले रात दिन चक्रपथमा सफाइ अभियान चलाउनुहुन्छ, उहाँकै थ्रोबाट उहाँसँग सम्बन्धित भएर खान बस्न व्यवस्था गरेको छु। र हिँड्ने डुल्नेमा चाहिँ मलाई के लाग्छ भने म बाजुरा जाँदैछु भने, बाजुरामा 50 लाखका लागि जाँदैछु भने 500 बाजुराका लागि जनताले दिएको पैसाबाट 500 दिएर बाजुरा पुग्नमा मलाई लाग्छ त्यही सङ्कीर्ण सोच भएको मान्छेले मात्र टिका टिप्पणी गर्ला, तर 500 लिएर बाजुरा पुग्नु, गरिबको बस्तीमा पुग्नु, 50 लाख तान्नका लागि 500 खर्चिनु मलाई लाग्छ त्यो नराम्रो हो जस्तो मलाई लाग्दैन। अन्य कुरामा चाहिँ मैले अघि पनि भने, मैले आफ्नो फ्यामिलीलाई धेरै पर ठानेको छु। 18 वर्षको भएँ, अझै धेरै माथि पुग्नु छ। आजै नै जनताको बाटो नराम्रो भयो भने भोलि मैले कसरी काम गर्न सकुला र त्यो मलाई पनि थाहा छ र मलाई थाहा भएर नै यो काममा लागेको छु। धेरैले प्रश्न गर्छन्, केपी भाइ कसरी चल्यो, केपी भाइले के गर्छ, बच्चाले खान्छ होला, लान्छ लाउँछ होला, खान्छु होला, लाउँछु होला, तर आफ्नो पनि फ्यामिलीबाट खान्छु होला, लाउँछु होला, तर भोलि पनि त मैले के गर्नु छ, भोलि पनि त हामीले के गर्नु छ, आजै बिलाउने त होइन। म राजनीतिमा आएर प्रधानमन्त्री राष्ट्रपति भएर सन्यास लिएर बस्ने मान्छे त होइन। अझै जोस छ, अझै जागर छ। त्यही जोस जागरलाई चाहिँ बचाउन लागि पनि आम सर्वसाधारणको मन पनि जित्नै पर्छ। त्यसैले पनि जबसम्म म अगाडि हिँड्छु, म हिँड्दै गर्दा मैले आफ्नो परिवार सबैलाई ठानेको छु र मेरो परिवारले कतै गलत भयो भने म त्यसलाई यसले गलत भयो, मलाई चाहिँ नराम्रो भन्यो भनेर कहिले पनि ठान्दिनँ। गलतलाई सही बाटोमा हिँड्ने मैले प्रयास गर्छु।
भनेपछि तपाईँको खाने बस्ने तपाईँलाई काठमाडौँमा पैसा पर्दैन जुन
पढ्ने पनि पैसा पर्दैन। टेक्सास इन्टरनेसनल कलेजले पढ्न पनि फुल स्कलरसिप दिएको छ। बिएसडब्लुको ब्याचलर पढाइ पनि मेरो निःशुल्क नै छ। पढाइ निःशुल्क छ, बस्ने खाने निःशुल्क छ। अब हिँड्ने डुल्ने त समाजका लागि डुलिरहेको छु, समाजका लागि हिँडिरहेको छु। हिँड्ने डुल्ने पनि मलाई कहीँ न कहीँबाट त मिलिरहेको हुन्छ।
भनेपछि जुन अर्थ सङ्कलन कुनै पनि एउटा अभियानको लागि उठ्छ त्यसैबाट त्यो अभियानमा जानका लागि तपाईँले हिँड्ने खर्च त्यसैबाट निकाल्नुहुन्छ।
डेफिनेटली त्यो सही पनि हो, त्यो सान्दर्भिक पनि हो। बाजुरा जान्छु भने कुनै रेस्टुरेन्टमा कुनै घुम्न जाँदाखेरि त्यो मेरो मूर्खताले पनि, ईश्वरको मूर्खताले पनि, ईश्वरले पनि मलाई मूर्ख ठान्नुहुन्छ, किनकि त्यो मूर्खताले त म कहिले पनि मूर्ख बन्न सक्दिनँ। तर कामका लागि, यदि कामकै लागि जाने हो भने, कामसँग सम्बन्धित भएर जाने हो भने त्यो कामका लागि मलाई लाग्छ कसैले टिका टिप्पणी गर्छ भने गरोस्, तर आफ्नो उद्देश्यमा हिँडेका मान्छे र जसले समाज बुझेको छ, जसले समाजभित्र डुलेको छ, उसले कहिले पनि यसलाई नराम्रो लिँदैनन् भन्ने विश्वास गरेको छु।
हजुर, अब बोल्दाखेरि आँखा खोलेर बोल्नुपर्छ तपाईँले।
Okay sure.
अनि जस्तो अब तपाईँ यसरी सरसफाइ अभियानमा पहिले लागिराख्नु भएको थियो होइन, सरसफाइ अभियानबाटै तपाईँ धेरै नेपालीमा चिनिनुभयो। त्यसपछि अहिले हामी त्यसलाई एकैछिन छोडेर हामी बाजुरातिर जम्प गरौँ। सरसफाइ अभियानबाट यो बाजुरा अभियानमा तपाईँ कसरी जोडिनु भयो, अलिकति यो बताइदिनुहोस् न।
सायद हामी जति नजिक भइरहेका छौँ, यत्रो करोडौँको बस्तीमा हामी हजारौँ मात्र किन फ्यामिली भयौँ? म सधैँ प्रश्न गर्ने गर्छु, तपाईँ हामी किन नजिक भयौँ? तपाईँ जस्ता मन अरू पनि हुन्थ्यो होला, यो करोडौँको बस्तीमा किन भयौँ भने हाम्रो सम्बन्ध आजको मात्र होइन, पुर्ख्यौली सम्बन्ध हो। हाम्रो सम्बन्ध परापूर्व कालमा थियो होला, हामी परापूर्व कालमा एउटै थियौँ होला र त आज एउटै छौँ यो करोडौँको बस्तीमा। यसै बस्तीभित्र सफाई अभियान गर्दै गर्दा काठमाडौँका केही युवा साथीहरू जसका आमा बुवाहरूले बाजुरा जिल्लामा आफ्ना सन्तानलाई त्यागेर, आफ्ना सन्तानलाई पर राखेर आफ्नै सन्तानसँग जोड्नका लागि एउटा 3 वर्ष अगाडि संस्था दर्ता गर्नुभयो। संस्था दर्ता गरिसकेपछि मैले अघि नै भने, अब संस्था च्याउ उम्रे जसरी दर्ता गर्दै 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 मैले पनि गयो भने मेरो साथ दर्ता हुँदैन। म कर्तव्यनिष्ठ एउटा नागरिक भएकोले दर्ता भएका संस्थालाई बचाउनु मेरो कर्तव्य हुन्छ। त्यसैले पनि म जहिले पनि चाहन्छु एक व्यक्तिबाट परिवर्तन हुन्छ भने म आफू व्यक्ति भएर हिँड्छु। कसैले व्यक्ति भनेर प्रश्न गर्छ भने गरोस्, तर आफ्नो काम र कर्तव्यमा म कहिले पछाडि हट्दैन र हट्ने पनि वाला छैन। किनकि म व्यक्ति भए के भयो, म व्यक्तिकै मार्फतबाट संस्थालाई बचाइरहेको छु। र तपाईँ एउटा व्यक्ति भए के भयो, तपाईँले पनि संस्था दर्ता नगरेर नै आज कसैको भविष्य बनाउँदै हुनुहुन्छ त्यति टाढाबाट। भन्नुहोस्, हामीले परिवर्तन गऱ्यौँ कि संस्था दर्ता गरेर एक दिन पैसा मागेर जनतालाई ढाँटेर आज जनताले ढाँट्दै गर्दा तपाईँ र हामीभित्र कमेन्ट आउनुले विश्वास गरे हो। यसै अनुरूप म आजभन्दा 6-7 महिना अगाडि बाजुरा गएँ फर्स्ट टाइम। बाजुरा गइसकेपछि त्यहाँको अवस्था देखि त्यो संस्था एउटा घरमा सीमित थियो, एउटा परिवारमा सीमित थियो। र मैले त्यो देखिसकेपछि उहाँहरूले भन्नुभयो यहाँ धेरै मान्छे आए, बुलेर गए।
उहाँहरूको विषयमा पनि अलिकति बताइदिनुहोस् न, कसले राख्नु भएको थियो?
त्यही त म त्यही प्रश्न गर्दैछु। उहाँहरूले भन्नुभयो यहाँ धेरै आए, धेरैले यसलाई खाने बाटो पनि बनाए, धेरैले फेसबुकको प्रोफाइलमा हाल्ने बाटो पनि बनाए र तपाईँ पनि त्यस्तो नगर्नुहोला, हामीलाई सहयोग गर्नुहोला भन्नुभयो। मैले यति भनेको अझै पनि याद छ, म तपाईँलाई सहयोग गर्न आएको होइन, म तपाईँलाई सहयोग गर्छु भनेर भन्न आएको पनि होइन, म कुनै नेता होइन। चुनाव लड्दाखेरि म तपाईँको समस्यालाई बुझ्छु, तपाईँलाई सहयोग गर्छु भन्दै नमस्कार गरेर हिँड्ने म कुनै नेता होइन। म सहयोग गर्न होइन, म सहकार्य गर्न आएको हो। म सपोर्ट गर्नका लागि होइन, म सहकार्य गरेर काम गर्नका लागि आएको हो। यदि तपाईँले काम गर्ने बाटो खुलाइदिनुहुन्छ भने म पनि एउटा बाटो बनाइदिन्छु। त्यो बाटोमा केवल नेपालका होइन, नेपालबाट प्रदेशमा गएका प्रवासीहरूले पनि त्यो बाटोमा हिँडेको महसुस दिनेछन् र त्यो आज बाटोमा आम नेपालीहरू हिँडिरहेका छन्, जो बाटो बाजुरासम्मको लागि बनिरहेको छ। हो, त्यही अनुरूप त्यो जिल्ला नेपालको मानव विकास सूचाङ्कको सबैभन्दा अन्तिम बिन्दुमा, सबैभन्दा विकासकै सूचाङ्कको सबभन्दा अन्तिम बिन्दुमा पर्ने सूचाङ्कको सबभन्दा अन्तिम बिन्दुमा पर्ने जिल्ला हो। त्यहाँका बाटाघाटा अझै पनि पुरा भएका छैनन्। त्यहाँका आम मानिसहरू भोकमरीमा कहिले मरेको समाचार मैले पनि पढेको छु, जो भोकमरीले मरे भन्ने समाचार हो। यिनै प्रश्नलाई चाहिँ साम्य गर्नका लागि हामीले सफाई अभियान सुरुवात गर्दा ताका बाजुरा पुग्यौँ र बाजुराका ती आम नेपाली जो नेपालीले अनाथ पालिरहेका थिए र ती अनाथ बच्चाको अनुहार पनि हेऱ्यौँ। मैले अनाथ बच्चाको अनुहार हेरेको न्युज पनि थियो। त्यो अनुहार हेरिसकेपछि मलाई लाग्यो यी भाइ बहिनीहरू मेरै भाइ बहिनीहरू हुन्, यिनीहरूका लागि मैले बालगृहको उद्घोष गरिदिनुपर्छ भनेर स्वयं आफै नै त्यो बालगृहको जग्गा जमिन त्यही संस्थाले आफ्नो संस्थाको स्वामित्वमा हुने गरेर उहाँहरूले जग्गा जमिन पाइसकेपछि त्यो जग्गा जमिनमा कुनै ठुलो नेता, कुनै ठुलो मन्त्री, कुनै ठुलो मान्छे नभएर आफू स्वयंले आम नेपालीको अनुहारलाई झल्काएर शिलान्यास गरियो र त्यो शिलान्यास गरेको दिनदेखि आफ्नो फेसबुकको प्रोफाइल पिक्चरमा फोटो राखियो। त्यो फोटोकै भरमा आजसम्म हामीलाई 50 लाखको रकमको नजिक पुग्दैछौँ र 50 लाखको रकममा मैले केही दिन अघि मात्र सची दिदीलाई भनेको याद छ, दिदी हामीले 31-32 लाखको बिचको हाराहारीमा पुग्यौँ, अब थोरै तपाईँले छानो हाल्ने काम गरिदिनु भयो भए हुन्थ्यो। दिदीले सबैभन्दा पहिलोचोटि यो सहयोग यसरी उठाइरहेको महसुस गरेर गर्नुभयो र उहाँका सन्तानले, उहाँका मनले र उहाँको परिवारले, उहाँको टिमले आफ्नो पनि कर्तव्य बाजुरामा पुगेको महसुस गरेर आज तपाईँले 1-3 लाख, 1 लाख, 1-2 लाख या 1-1 रुपियाँ नभएर यति धेरै सहयोग गरिदिनु भयो जसको कुनै धन्यवाद दिने शब्द नै छैन। हो, आज म त्यही बाजुराको संस्थाबाट प्रभावित भएँ, त्यो संस्थाबाट म प्रभावित भएँ। मैले अरू केही सोचिनँ, बस अनाथका सपना सोचेँ र तपाईँ पनि मबाट प्रभावित हुनुभयो, अरू केही सोच्नु भएन। ती अनाथलाई बचाउनुपर्छ, अब गाउँलाई गाउँ भन्ने होइन, गाउँलाई सहर बनाउनुपर्छ। तपाईँले पनि सोच्नुभयो र तपाईँले पनि उठाउनुभयो। उठाउँदै गर्दा यी प्रश्नहरू आयो होलान्, मलाई पनि आइरहेका छन्, म पनि यसलाई महसुस गर्दिनँ।
प्रश्न गर्नेको जिम्मेवारी प्रश्न हुन्छ, काम गर्नेको जिम्मेवारी काम हुन्छ। काम गर्दाखेरि कति भोको भइन्छ, कति नाङ्गो भइन्छ, त्यो तपाईँलाई पनि थाहा भयो होला र त्यो मलाई पनि थाहा छ। यसै अनुरूप
जस्तो अघि भन्नुभयो तपाईँले, कुनै एउटा परिवारले राखिरहेको जुन अनाथ थियो, उहाँहरू को हुनुहुन्छ अलिकति त्यसमा खुलाइदिनुहोस् न, कसले सुरु
त्यो कञ्चन बाजुराको संस्था, त्यहाँका मुख्य अभिभावक बलबहादुर थापा हुनुहुन्छ र उहाँले त्यहाँ हेरिरहनु भएको छ भने काठमाडौँमा युथ टिमले voice of youth Kanchan Bajura youth टिमले यहाँ हेरिरहनु भएको छ। यहाँ गणेश थापादेखि लिएर यहाँ ओम प्रतीकदेखि लिएर यहाँ टिमले काठमाडौँमा हामीलाई सपोर्ट गरिरहनु भएको छ भने त्यो दूरदराजमा जहाँ नेटवर्क छैन ती बच्चालाई हेरिरहनुभएका भरत थापा र उहाँको श्रीमतीले, उहाँको फ्यामिलीले त्यहाँ बच्चालाई अहिले हेरिरहनु भएको छ। जो एक
कतिजना छन् अहिले बच्चाहरू?
अहिले 13 जना छन् र 13 जनाका लागि गणेश थापा, म, हाम्रो क्लिन काष्ठमण्डपका टिमका साथीहरू, हाम्रा धेरै साथीहरू छन् जो साथीहरूले हामीलाई सहयोगको लागि अपिल गरिरहनु भएको छ, उठाइरहनु भएको छ।
भनेपछि
हामीले 13 जनालाई अहिले पालिरहेका छौँ भने हाम्रो क्यापासिटी 50 हुनेछ। 50 जना अनाथ बच्चाहरूलाई हामीले त्यहाँ पाल्नेछौँ। ती अनाथ झापाका हुन्, ती अनाथ मोरङका हुन् या ती अनाथ सोलुखुम्बुका हुन्। हिमाल पहाड तराई जुन क्षेत्रमा पनि अनाथ बच्चाहरू भयो भने ती बच्चालाई हामीले बाजुरामा लिएर त्यहाँ सिफ्ट गर्छौँ र त्यो सिफ्ट गर्दै गर्दा अभिभावक खोज्छौँ। आज हामीले बिल्डिङ बनाउन परिवार खोज्यौँ भने ती बच्चालाई आफ्नो केही आम्दानीबाट आफ्नो 1% 2% महिनामा दिनका लागि हामीले अभिभावक खोज्छौँ र अभिभावक खोजिरहेका छौँ।
कुरा हजुर, अहिलेको सन्दर्भमा जस्तो तपाईँले बाजुरा बालगृह बनाउनको लागि 50 लाखको अनुमान गर्नुभएको छ होइन, निर्माण गर्नको लागि, त्यो पैसा मात्र तपाईँले उठाउन सुरु गर्नुभएको हो कि कुनै अरू ठाउँबाट पनि सहयोग गइराखेको छ कि के छ?
हजुर, त्यो अभियान मैले नै उठाएको हो। एउटा झुपडीमा एउटा घरमा बस्थ्यो, हामीलाई याद छ ती दिनहरू। त्यो अभियान मैले नै सुरुवात गरेँ र मैले मार्फत नै जग्गा खोजियो। जग्गा खोजिसकेपछि जग्गा किनियो, जग्गा त्यहाँका व्यक्तिहरूले किनियो भन्दा पनि त्यहाँका व्यक्तिहरूले केही जग्गाहरू दिनुभयो र अहिले ठुलो बनाउँदाखेरि केही किनिएको पनि छ जग्गा, त्यसको त बजेट त त्यसको त कुरै छैन। मैले त्यो झुपडीमा गइसकेपछि मलाई याद छ, झुपडीसम्म कसैले सहयोग नगरेको, कसैका आँसुहरू पुस्नका लागि त्यहाँ मान्छे नगएको मैले देखेको छु। त्यसपछि मैले मेरै हातबाट शिलान्यास गरेको पनि मलाई याद छ र त्यो शिलान्यास गरिसकेपछि आज 3वटा बिल्डिङ, अब एउटा शौचालयको अलग्गै, कसैले सहयोग गर्यो भने एउटा मन्दिर, कसैले सहयोग गर्यो भने एउटा लाइब्रेरीको भवन बनाउने सपना हामीले देखेकै छौँ। र त्यो सपनामा कसैले परदेशमा बसेका विभिन्न सङ्घ संस्था, नेपालमा बसेका कुनै सङ्घ संस्थाले हाम्रै थ्रोबाट सहयोग गर्नुभयो होला, हाम्रो थ्रो बाहेक अरू कसैले पनि त्यहाँ सहयोग गरेको मैले देखेको छैन र देखिरहेका पनि छैन।
हजुर, यसरी सबैले सहयोग गरिरहँदा मैले तपाईँलाई अहिले जुन प्रश्न राखिरहेको छु त्यो प्रश्न मेरो भन्दा पनि आम मान्छेहरूको प्रश्न राखिराखेको छु। जस्तो तपाईँले अब यसमा अर्थ संलग्न छ, अब हाम्रो जस्तो देशमा पारदर्शिताको कुरा एकदमै टड्कारो रूपमा हामीले उठाउनु पर्ने छ अहिले होइन, जताततै।
एकदम
तपाईँले यसरी सहयोग रकम सङ्कलन त गर्नुहुन्छ, त्यो रकम तपाईँको निजी खातामा जान्छ है, देशबाट पैसाहरू त्यो सायद तपाईँले मैले बुझेसम्म त्यो पैसालाई बाजुराको संस्थामा पठाउनुहुन्छ।
हजुर हजुर हजुर, स्योर स्योर
अब संस्थाले त्यसलाई पारदर्शी बनाउने उनीहरूको संयन्त्र होला, जुन कुरा अब पछिको कुरा हो होइन, या तपाईँहरूले पनि खोज्नुपर्ने हुन्छ, तपाईँले पनि खोज्नुपर्ने हुन्छ त्यो कुरा, हामीले तपाईँ मार्फत खोज्नुपर्ने हुन्छ, तपाईँले उहाँ मार्फत खोज्नुपर्ने हुन्छ।
स्योर, होला, एकदम
तर तपाईँले आफूले सङ्कलन गरेको रकमलाई कसरी पारदर्शी गर्दै आउनु भएको छ अहिलेसम्म?
एकदम हजुर हजुर। मैले सधैँ नै भन्ने गर्छु र सुरुवातमा पनि भनेका छु, हामीलाई 50 लाख ठुलो लागेको छैन, हामीलाई 50 लाखभन्दा माथिल्लो रेसियो छ। म 50 लाखभन्दा पनि माथि छ। पहिले हामीले 40 लाख भन्दै हिँडेका थियौँ। हामीले किन भनेका थियौँ भने हामीलाई पहिल्यै थाहा थियो हामीलाई 50 लाखभन्दा बढी लाग्छ भनेर। हामी पहिला हेरौँ न आम सर्वसाधारणले कतिको माया दिनुहुन्छ, सकेसम्म काम थोरैमा सकौँ भन्ने हामी सबैको सपना हुन्छ। र रह्यो व्यक्तिगत रूपमा केपी भाइले किन फाउन्डेसन खोलेन, किन केपी भाइले एउटा संस्था बनाएन, किन केपी भाइले चाहिँ व्यक्तिगत रूपमा लिइरहेको छ भन्ने आम मान्छेलाई लाग्न सक्छ।
त्यो भन्दा पनि तपाईँले पारदर्शी त्यसलाई कसरी बनाउनुहुन्छ?
हो, आम मान्छेलाई आम मान्छेलाई, म त्यही प्रश्नमा आउँदैछु, आम मान्छेलाई त्यही लागोस् भनेर नै मैले बुझेर नै व्यक्तिगत एकाउन्ट बनाएको हुँ। त्यो व्यक्तिगत एकाउन्टको खोलेदेखि आजसम्मको त्यो के भन्छ, आजसम्मको त्यसको फाइल खोल्ने हो भने म्याक्सिमम हुम्लामा 9 दिन हिँडेर सहयोग सङ्कलन गरेको रकम आएको पनि त्यही ब्याङ्क एकाउन्टमा हो। क्लिन काष्ठमण्डप अभियान चलाउँदाखेरि आएको पनि त्यही ब्याङ्क एकाउन्टमा हो र अहिले बाजुराको 50 लाखको अभियान चलाउँदाखेरि आएको पनि त्यही एकाउन्टमा हो। त्यो एकाउन्टबाट कहिले पनि मेरो बुवाले, मेरो फ्यामिलीले सहयोग पठाएको छैन र पठाउँदा पनि पठाउँदैन।
जस्तो मैले भनेको तपाईँले डोनर्सहरूको लागि
त्यसलाई मैले एउटा चस्मा बनाएँ, त्यसलाई एउटा मैले त्यो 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 म त्यहीमा आउँदैछु तपाईँले भनेको प्रश्नमा कसरी पारदर्शिता हुँदैछ यो व्यक्तिगत एकाउन्टमा भनेर। त्यसलाई पारदर्शिता बनाउनकै लागि म कुरा गरिरहेको छु। र त्यो गरिसकेपछि मैले अहिले पारदर्शिताका कुरामा कसैले 1 रुपियाँ दिन्छ र कसैले 1 लाख दिन्छ भने मेरो रजिस्टर पनि यही छ, म तपाईँलाई रजिस्टर नै देखाउँछु। मैले यही रजिस्टरमा, यो फाटेकै रजिस्टरमा हो, यही रजिस्टरमा मैले 50 लाखको हिसाब किताब राख्ने गर्छु। जो हिसाब किताबलाई चाहिँ कसैले पनि मलाई ठुलो छान्न र म ठुलो पनि होइन, म एउटा सामान्य भाइ हुँ र मैले थाहा छ 50 लाखको रजिस्टर पनि यसैमा अट्छ, 50 लाखको हिसाब किताब पनि यसैमा अट्छ। मैले 1 रुपियाँ आएको रकम र 1 लाख आएको रकम यसै रजिस्टरमा लेख्छु। यो रजिस्टरमा लेखिसकेपछि यहाँ डिटेलहरू पनि छ, यहाँ देख्न सक्नुहुन्छ पहिले सहयोगीदाताहरूको रकम कसले कहाँबाट पठायो, कसले कसरी पठायो भन्ने कुरा यसैमा हामीले डिटेल लेख्छौँ। र यो डिटेल्स लेखिसकेपछि यो रकम हाम्रो बाजुराको अनाथ आश्रमको संस्थामा जान्छ। त्यो संस्थामा गइसकेपछि त्यो संस्थाको जिम्मेवारी के हुन्छ भने त्यो संस्थाले कति रकम खर्च गर्यो, त्यो संस्थाले के गरिरहेको छ र त्यो संस्थाले कति खर्च गर्यो, त्यो सबै संस्थाको हातमा निहित हुन्छ। हामीले यहाँबाट पठाइदिन्छौँ। हामी, म, गणेश थापा, यहाँका अरू साथीहरू, यहाँका मेरा अभियन्ताहरू रामकृष्ण ढकाल, त्यसै गरी सचिनजी, हाम्रा जति साथीहरू हुनुहुन्छ यहाँबाट सहयोग उठाइरहनुभएका, उहाँहरूले त्यो संस्थालाई पठाइदिन्छौँ। त्यो संस्थाका व्यक्तिहरू पनि हामीसँगै हुनुहुन्छ। हामीले पठाइसकेपछि त्यहाँ कति खर्च भयो, गाउँलेलाई पैसाको महत्त्व थाहा हुन्छ सहरलाई भन्दा। यसो भन्दा गाउँ र सहरलाई छुट्याउन खोजेको होइन। गाउँलेलाई 1 रुपियाँको महत्त्व हुन्छ, 1 रुपियाँले आफूलाई नुन खान पाइन्छ भन्ने गाउँलेको खान्छ। त्यसैले बाजुरेलीहरूको त्यो माया, बाजुरेलीहरूको त्यो सङ्घर्ष आज नभइदिएको भए आज त्यो 50 लाखले यति चाँडै छानो बन्ने थिएन होला, सहयोग रकम अपुग हुँदा हुँदै पनि। तपाईँलाई भनिदिउँ, त्यहाँ कामदार गर्ने मजदुरले अझसम्म पैसा लिएका छैनन्, हामीले मात्र काम गरिरहेका छौँ। अहिले 34 लाखको जो रेस्क्यु पुगेको छ, यसमा कतै भारत भ्रमणका, भारतमा सहयोग उठाउँदाखेरि कतै आवत जावतका, कतै ढुवानी खर्चमा नै रकम बढी गएको छ, खर्च भएको छ, तर मजदुरले अझै पनि काम पाएका छैनन्।
भनेपछि
त्यसैले खर्चको विवरणमा चाहिँ जो भन्नुभयो पारदर्शीका कुरामा सहयोग हाम्रो रजिस्टरमा छ आएको, खर्च कति भयो संस्थाको रजिस्टरमा छ, जहाँ त्यहाँका कामदारले काम गरिरहेका छन्। त्यसैले यो पारदर्शिता।
भोलिको दिनमा तपाईँको रजिस्टर हरायो भने के गर्ने?
रजिस्टर हराए पनि सहयोगी दाता त हराउँदैन नि, मेरो ब्याङ्क एकाउन्टको ब्याङ्क एकाउन्ट नै त हराउँदैन नि। रजिस्टर कसरी हराउन सक्ला भने मेरो मनमा राखेको रजिस्टर कुनै त्यस्तै दुश्मन आएर कोठा नै भत्ताभुङ्ग फालेर गयो भने आउनामा भयो। यो रजिस्टर मैले बोक्दै हिँडेको पनि छैन। रजिस्टर एउटा सिरानीमा राखेर मैले के गर्छु।
मैले मात्र एउटा के उठाउन खोजेको कुरा हो भने तपाईँप्रति शङ्का गरेको पटक्कै होइन। नभएदेखि तपाईँले सहयोग माग्न साथै हामीले 5,35,000, म डिटेल अमाउन्ट अहिले भन्छु, यसै उठाएर दिएको पनि थिएनौँ। तर पनि एउटा सुझाव के दिन चाहन्छौँ भने लामो समयसम्म काम गरिरहँदा 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्ष हुँदा सधैँ एउटा रजिस्टरले धान्न सक्दैन। पक्का पनि तपाईँले एउटा संयन्त्र अपनाउनु पर्ने नै हुन्छ भोलिको दिनमा, होइन? तपाईँले आफ्नो यात्रा अगाडि बढाउँदै गर्दा त्यो गर्नुहोला।
हजुर
भोलि डोनर्सहरूले पनि मागेको खण्डमा त्यसलाई चाहिँ तपाईँले देखाउन सक्ने कुनै पनि संयन्त्र एउटा पछ्याउनु होला भनेर हामी भन्न चाहन्छौँ। त्यति मात्र भन्न खोजेको र पक्का पनि बाजुराको कुरा त भोलि तपाईँले सोधेको खण्डमा उहाँहरूले पक्का पनि देखाउन सक्नुहोला भन्ने हामीले आशा लिएका छौँ। अब तपाईँको पहलमा सुरु भएको यो बाजुरा बालगृह निर्माणको जुन अभियानमा सहयोग रकममा जति सहयोग रकमको कमीले चाहिँ छत हाल्ने काम रोकिएपछि जुन हामीले यो सच्चीको साथमा नेप्लिजमा प्रसारण हुने सच्चीको साथमा कार्यक्रम को टिमको अग्रसरतामा जुन रकम उठायौँ, तपाईँले भनेअनुसार हामीले सुरुमा 3000 अमेरिकी डलर टार्गेट राखेर एउटा गोफन्डमी अकाउन्ट खोलेका थियौँ र त्यो गोफन्डमी एकाउन्टमा चाहिँ 26 घन्टामै हामीले सोचे भन्दा एकदमै बढी रकम उठिसकेको थियो होइन। तर गोफन्डमीका आफ्ना प्रक्रियाहरू हुँदो रहेछन्, जुन मैले पनि पहिलोपटक खोलेको हो, हामीले पनि पहिलोपटक खोलेको हो र त्यो प्रक्रियाले गर्दा सम्भवतः मलाई लाग्छ जनवरी 13 मा मात्र यसको खाता बन्द हुन्छ जस्तो लाग्छ। हामीले बन्द गर्न चाहे पनि उनीहरूले एउटा डेट सेट गरेको हुँदो रहेछ, जस्तो यति डेटमा पैसा निकाल्ने, अन्तिम विथड्रल यतिखेर गर्ने भनेर गरेको हुँदो रहेछ। तर तपाईँलाई हामीले त्यो पैसा भने हिजोको मितिमा, हिजो जनवरी 8 मा हामी तपाईँलाई पठाइसकेका छौँ। यस विषयमा समाचारहरू पनि अहिले मेरो आँखामा परे अनुसार 17वटा सञ्चार माध्यमहरूले यसलाई कभर गरिसक्नु भएको छ। हुनसक्छ मेरो आँखा नपरेका अरू सञ्चार माध्यमहरू पनि होलान्। त्यसैले म तपाईँलाई अहिले रिसिट यहाँ देखाउँदिनँ, तपाईँले सायद पैसा लिई पनि सक्नुभयो होला, होइन?
यो कामले गर्दा आज लिँदैछु, मैले लिइसकेँ। आजको मितिमा इन्टरभ्यू गरिसकेको मितिमा त मैले सहयोग लिइसकेको छु। तर हिजो सफाई अभियानको व्यस्तता, पौष 27 गते जनवरी 11 को सफाई अभियानको व्यस्तताले गर्दा जनवरी 11 मा ललितपुरको सफाई अभियान, ललितपुरका मेयर चिरीबाबु महर्जनदेखि सयौं सङ्ख्याको त्यो उपस्थितिले सफाई अभियानको व्यस्तताले गर्दा मैले रकम केही दिन ढिला, तपाईँले पठाएको एक दिन ढिला भएको थियो, तर रकम आइसकेको र रकम बुझिसकेको छु। र यो रकम अफिसियली रूपमा यो भिडियो प्रसारण भइसकेपछि मात्र अफिसियली रूपमा आम जो सहयोग गर्ने दाता हुनुहुन्छ उहाँसम्म पुग्ने भएकाले पनि मलाई आजको मिति र भिडियो प्रस्तुत भइसकेपछि सबैलाई एकमुष्ट लिएको हो है भनेर दुवैजना चाहिँ नजिक भएपछि चाहिँ आधिकारिक लाग्ने भएकाले पनि आम जसले सहयोग गर्नुभएको छ, जसले यो भिडियो हेर्नुभएको छ उहाँहरूलाई चाहिँ आजकै महसुसबाट, आजकै दिनबाट महसुस हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अब त्यो रकम चाहिँ तपाईँलाई हामीले गोफन्डमी एउटा अकाउन्ट खोल्यौँ, तर गोफन्डमीको अलावा पनि कति मान्छेहरूले हामीलाई व्यक्तिगतमा तिनजनाले भन्छु म, व्यक्तिगत मलाई पठाउनु भएको थियो र त्यसको मैले डोनर लिस्ट पनि बनाएको छु गोफन्डमीको अतिरिक्त। र त्यसको अलावा इजरायलबाट दीपक प्रसाद ओलीजीले आफ्नो छोरीहरू डिएला र अबिगेलको नाममा 1 लाख नेपाली रुपैयाँ पनि तपाईँलाई यही सच्चीको साथमा कार्यक्रमको थ्रु सहयोग गर्ने वचन हामीलाई दिइसक्नु भएको छ। तर हामीले चाहिँ उहाँलाई नेपालमै दिँदा सजिलो हुन्छ भनेको छ। तपाईँको यो भोलिको सफाई अभियान सिद्धिसकेपछि तपाईँले त्यो पैसा लिनुहोला नेपालमा। भनेपछि हामीले कुल रकम यो दर्शकवृन्दहरूलाई जानकारीको लागि मैले मेरो जन्मदिनको अवसर पारेर नेपाली रुपैयाँ 21,945बाट यसको सहयोग सुरु गरेँ र यसलाई अहिले आएर कुल रकम हामीले 5,35,709 रुपैयाँ 36 पैसा कुल सहयोग रकम जम्मा भएको छ। त्यसमा अब तपाईँले प्राप्त गर्न बाँकी भनेको इजरायलबाट आउने 1 लाख रुपैयाँ मात्र छ, होइन त?
हजुर।
हजुर, अब म यतिखेर डोनरहरूको लिस्ट यहाँ पढ्न चाहन्छु।
एकदमै।
हामीले मनकारी दानवीरहरूको कारणले नै हाम्रो यो अभियान सफल भएको हुनाले म एकदम फटाफट यसलाई लिस्ट पढ्छु। त्यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, थप कुराकानी गर्नेछौँ है त। हामीलाई विभिन्न हामीलाई डोनेसन दिनुहुने दानवीरहरू हुनुहुन्छ। Rabi Basnet $222, Sarala Kandel $25, Bishwa Thapa $35, Netra Acharya $50, Ujjwal Thakuri $31, Sushila Ghimire $20, Vardaan Pant $21, Vijay Tripathi $25, Mukund Bhatta $10, Haribol Bhandari $51, AK Foundation $201, Puru Ghimire $25, Keshav Rai $101, Sanvi Mishra सानी 2.5 वर्षको सानी नानी छन्, उनको तर्फबाट $21, Rajan Karmacharya $25, Bharat Aryal $71, Krishna Pant $51, Hajuri Kandel $40, Nirmala Kumal $25, Dhruv Silwal $25, Deepak Nepali $25, Ved Kharel $53, Bhojraj Bhatt $51, Samrat Pant $21, anonymous अज्ञात मनकारी दाता हुनुहुन्छ, उहाँले $55 दिनुभएको छ। Janak Ghimire 20, Shri Parajuli $251, Awani Pandey $85, Ang Sherpa Taktok $21, Govind Koirala $21, anonymous फेरि पनि अर्का अज्ञात मनकारी दानवीर हुनुहुन्छ $20, Binita Tuladhar $20, Dhanalama $25, Gauriraj Joshi $74, Lion Prabhu Thapa Nepali $56, Home Gautam $31, Padam Regmi $21, Shreya Tamrakar $21, Vivasa Tripathi $25, Bijita Tripathi $25, Nishtha Dawadi $25, Aava Pandey $25। यी सबै दोस्रो पुस्ताका बालबालिकाहरूको नाम पढिराखेको थिएँ मैले। Tilak Shrestha $51, M Ranabhat $51, Ramesh Khanal $13, Sunil Shah $50, Uttam Lohani $25, Vishnu Neupane $21, Praveen Sharma 10, Sasang Lama 50, Agya Sharma 25, Dan Bista 25, Utsav Adhikari 50, Adip Khanal 50, Diwakar Pandey 30, Ganga Chapagai 20, यी सबै डलरमा भनिरहेको छु म। Ishwari Dangi 100, Sobhit Gautam 25, Mahesh Khadka 41, Uttam Lamichhane 50, Krishna KC 21, Bimal Dangi 25, Raj Sohil Bhatt 251, Rajesh Basnet 31, Ichha Lamichhane 51, Ranjan Thapa 25, Swaraj Khati 20, Uma Karki Thapa 51, Gokul Dhakal 31, Devraj Neupane 20, Rabi Koirala 31, Jayanti Thapa 111, Durgesh Karki 31, Abhinav Adhikari 25, Upendra Bhatta 25, Upendra Bhatta 25, Preeti Khatri 51, Tribhuvan Pandey 10, Lokshree Ayam 51, दुईटा बच्चाहरू लोकश्री र आयाम, Ritu Basnet 21, Sona and Janak Joshi 51, Indira Aryal March 25, Chimkhole Tiger 101, Yadu Nirola 51, Shanta Adhikari Ghimire 31, Sachi Mainali म आफै रुपिस 21,945 जुन हस्तान्तरण भइसकेको छ। Diela Oli, Abigail Oli rupees 1 lakh जुन इजरायलबाट आउन बाँकी छ र विश्वराज थापा $28। यी चाहिँ हाम्रा मनकारी डोनर्सहरूको नाम जो म पढ्न चाहन्थेँ कार्यक्रममा। केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरू सबैलाई मैले बिन्ती गर्छु, thank you so much. तपाईँहरू एउटा चाहिँ काम गर्ने दाताहरू कोही पनि टाढा हुँदैन। अहिलेको युगमा सबै नजिक छन्। आफूहरू प्रदेशमा हुनुहुन्छ, प्रदेशमा अमेरिकामा हुनुहुन्छ। हामी धेरै जान्ने भएर प्रदेशमा गए मान्छेहरू भनेर हामी आफ्नै देशलाई गाली गर्छौँ, तर शरीर जहाँ भए पनि मन तपाईँहरूको नेपाल बनाउनु छ। गरिबका बस्तीहरूमा अझै आँखा पुस्नु छ। तपाईँहरूको शरीरले पुस्न नदिए पनि हाम्रो शरीरले तपाईँको आफ्नो शरीर बनाएर हामीले ती अनुहारहरूलाई उज्यालो बनाउने प्रयास गरिरहेका छौँ। तपाईँहरू यो रकम दिए नसोच्नुहोला, यो रकम कसैलाई दिनुभएको होइन, यो रकम कसैको भविष्य बनाउँदै हुनुहुन्छ। त्यो भविष्य बनाउनका लागि तपाईँहरूले आफ्नो तर्फबाट दिएको दानलाई तपाईँहरू कहिले पनि सहयोग नसोच्नुहोला। तपाईँहरूले आफै गएर आफ्नो मन बाजुरा पुगेर नै तपाईँले सहयोग गर्नुभएको हो। तर धेरै नेपालीहरू हुनुहुन्छ अमेरिकामा, धेरैले प्रश्न गर्नुहुन्छ, धेरैले कुरा काट्नुहुन्छ, धेरैले खुट्टा तान्ने प्रयास गर्नुहुन्छ। उहाँहरूले दिन सक्नुहुन्थ्यो होला, तर तपाईँहरूले दिनुभयो। तपाईँहरू आफै गएको महसुस मैले पाएको छु। तपाईँहरू सबैलाई thank you so much. तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। म तपाईँहरूकै सानो भाइ भएर हिँडिरहेको छु र मैले अझै पनि धेरै गर्नु छ। आज सचिनजीसँग भेटघाट भयो। अब यो यात्रामा अझै सँगै सहयात्रा गर्नका लागि, अझ सँगै सहयात्रा गरेर कसैलाई सहयोग होइन, कसैसँग काम गर्नका लागि हामी सधैँ अगाडि भएर हिँडौँला। आफ्नो मन बदलियो भने, आफू बदलियो भने, आफ्नो स्वभाव बदलियो भने देश बदलिन बेर लाग्दैन। हामी आफूलाई होइन, हामीलाई अरूलाई दोष दिन्छौँ। हामी बदलेनौँ, हाम्रो देश बिग्रियो भन्छौँ। होइन, हामी बनाउँ, हाम्रो देश बन्छ। हामी बदल्यौँ, हाम्रो देश बदलिन्छ। तपाईँलाई विशेष गरी शशिदीले यो इनिसिएट गर्नुभयो, यो इनिसिएसन गर्नुभयो, तपाईँका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। किनकि मान्छेले चाहिँ सुरुवात गर्न, इनिसिएट गर्न नै सबभन्दा ठुलो कुरा हो। यहाँ काम त जसो पनि भइहाल्छ, जसले सुरुवात गर्छ नि, सुरुवात गर्नु, एउटा बाटोको ढोका खोल्नु, एउटा घरको ढोका लगाउनु नै सबभन्दा ठुलो कुरा हो। ढोका लगाइसकेपछि भित्र जान त सजिलो नै हुन्छ। त्यसैले यो लगाउने काम तपाईँले गरिदिनु भयो, तपाईँको टिमले गर्यो। तपाईँ एक्लै दौडिनु भए पनि तपाईँले आफ्नो टिमलाई सँगै हिँडाउनु भयो, डुलाउनु भयो, सँगै मजबुतका साथ लिनुभयो। इन्डिपेन्डेन्स टिमलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आशा गर्छौँ तपाईँमध्ये कोही बाजुरामा जाँदै गर्दा तपाईँका नामहरू त्यही शिलालेखमा झल्किनेछन्, जसले उचित आधिकारिक रकमभन्दा बढी दिनुभएको छ, जसले धेरै दिनुभएको छ। यसो भन्दा सबैको लेख्न लेख्छौँ तर मनमा दिलमा लेख्छौँ, तर जसको अटाउन सक्छ, जसलाई मनले अटाउन सक्छ, उहाँहरूले बाजुरा एकचोटि गएर तपाईँहरू आफै एकचोटि अवलोकन गर्नुहोला। नेपाल आइसकेपछि एकचोटि तपाईँ पनि पुग्नुहोला। अब दुर्गमलाई दुर्गम होइन, दुर्गमलाई सुगम बनाउनुपर्छ, विकटलाई निकट बनाउनुपर्छ। यो अभियानमा तपाईँहरू सबैलाई thank you so much, जसले 1 लाख दिनुभयो, जसले 1000 दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। जसले 1 दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। हामी अझै तनावमा छौँ, अझै रकमहरू चाँडो फिनिसिङ बिल्डिङ बन्यो, अब तपाईँले देख्नुभयो ती बाहिर ढुङ्गा देखिएका छन्, त्यसलाई फिनिसिङ गरेर त्यसलाई कलरिङ गर्नु छ। अबको 1 महिनाभित्र हामी सबै फिनिसिङ गरेर लगभग भवनमा मान्छेहरू बस्ने व्यवस्था हामी गराउँदैछौँ। यहाँ पनि तपाईँहरू सबैको उल्लेखनीय आफ्नो ठाउँबाट सहभागिता होस् भन्दै म तपाईँलाई, तपाईँको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यी यात्रामा अझै सँगै हिँड्नेछौँ र सही र सत्यको बाटोमा हिँड्नेछौँ। कतै गलत केपी भाइ भयो भने गलत भयो भन्नुभन्दा पहिले सही बाटोमा जाऊ केपी भाइ भनेर सुझाव सल्लाह दिनुहुनेछ भन्ने मैले पूर्ण आश गरेको छु।
हजुर केपी, यहाँलाई म एउटा कुरा भन्न चाहन्छु। यहाँको जिम्मेवारी अब अमेरिकाका डोनरहरूप्रति पनि थपिएको छ। हामीलाई बाजुराको विषयमा अपडेट गराउँदै गर्नुहोला ताकि हामीले पनि हाम्रो कार्यक्रम थ्रु गर्न सकौँ। र म अघि एउटा कुरा जोड्न चाहन्थेँ, तपाईँले बोलिरहेको भएर मैले बिचमा रोकिनँ। म र मेरो टिमले गरेको हो यो, होइन, यो काम, र हामी एक्सनमा बिलिभ गर्छौँ। तपाईँले अनुरोध गर्नुभएको हप्ता दिनमा त यो पुरा अभियान चलेर सिद्धि पनि सकेको छ वास्तवमा, र तपाईँले पैसा पाइ पनि सक्नुभएको छ, होइन? हामी एक्सनमा बिलिभ गर्छौँ र यसरी नै हामीले काम गर्नुपर्छ। यसको लागि सम्पूर्ण सच्चीको साथमा टिमलाई प्रति म धेरै आभारी छु। यसको साथै सच्चीको साथमा टिमको अग्रसरतामा सुरु गरिएको यो जुन बाजुरा बालगृहको लागि छानो हाल्ने अभियान मार्फत अनाथ बाल बालिकाको लागि सहयोग गर्ने सम्पूर्ण मनकारी दानवीरहरूप्रति हामी पनि यो कार्यक्रमको सम्पूर्ण टिम र इनेप्लिज परिवारको तर्फबाट आभार व्यक्त गर्दछौँ। र यसमा दोस्रो पुस्ताको बाल बालिकाको पनि उत्साहजनक सहभागिता रहेको थियो, त्यो चाहिँ एकदमै उदाहरणीय बनेको छ यहाँ। र सबैप्रति, ती बाबुआमाप्रति हामी आभार व्यक्त गर्दछौँ र अनाथ बाल बालिकाहरूको आशिष यहाँहरू सबैलाई लाग्नेछ, यहाँहरूको फुलोस् फलोस् र यहाँहरूलाई सधैँ दिन पुगोस् भन्न चाहन्छु। केपीजी, अन्तमा केही भन्न चाहनुहुन्छ? अन्त भर्खर भनिसक्नु भएको छ, केही छ भन्नुपर्ने बाँकी?
सबै भनी मैले यति भन्छु, यो मनलाई केपीको मन नठानिदिनु होला, यो शरीर केपीको होला। शरीरमा जन्माएका बुवा आमा परदेशमा होलान्, तपाईँहरू पनि परदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्न, तर यो मन तपाईँहरूसँग छ। तपाईँले आफ्नो मन बनाउनु भयो भने, गलत भयो भने सुझाव दिने मौका मिल्छ, सही भयो भने सही बाटोमा जा है भन्ने मौका मिल्छ। त्यसैले आफ्नो सन्तान ठानिदिनु होला, आफ्नो छोरा चेला भतिजा भाइ सम्झेर मलाई माया गरिदिनु होला। माया मिल्यो भने हौसला उत्साहले उमङ्ग भएर दौडिने होइन, अझै सङ्घर्ष भएर काम गर्नेछु। यो यात्रा रोकिने छैन, रोकाउने पनि छैनौँ। हामी बदल्न चाहन्छौँ, बोलेर भन्दा गरेर देखाउन चाहन्छौँ। गर्नका लागि कुनै संस्था ठुलो चाहिँदैन, मनको संस्था, विचारको संस्था भए पुग्छ। यो यात्रामा सहयात्रा गर्ने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, यो दुनियाँमै कसैले पनि घाँस, बाँस र कपासको लागि कहिल्यै रुन नपरोस्, तर हामीले चाहे जस्तो र सोचे जस्तो हुन्छै भन्ने छैन। कमसेकम कसैले आकाशमुनि जीवन बिताउन त पटक्कै नपरोस्, तर त्यो पनि हामीले चाहे जस्तो र सोचे जस्तो हुन्छै भन्ने छैन भन्ने हामीलाई लाग्न सक्छ र हामीलाई लाग्छ पनि सामान्यतया। दुनियाँको कुरा त हामी गर्न नसकौँला, तर हामीले हाम्रै समुदायको पहल र सहयोगमा यसको निम्ति कोसिस गर्ने हो भने यस्तो इच्छा पक्का पनि पुरा हुन्छ भन्ने उद्देश्यले हामीले प्रयास गर्यौँ। पहिले केपीजीले गर्नुभयो, त्यसपछि हामीले गर्यौँ र त्यो प्रयास पुरा हुने क्रममा छ। यसले के प्रमाणित गर्छ भने यदि हामीले हाम्रो समुदायको लागि गर्ने हो, सबै हातले हातेमालो गर्ने हो भने यो हाम्रो यस्तो इच्छा पक्का पनि पुरा हुन्छ र हामीले कुनै पनि अनाथ बालबालिकाहरूलाई र कसैलाई पनि यो आकाशमुनि सडकमा देख्नुपर्ने छैन। र तपाईँ हामी जस्तै सहयोगी मनहरूका कारण निर्माण भइरहेको विकट बाजुराको बालगृह निर्माण कार्य अब पक्का पनि पुरा हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। र मनकारी दाताहरूबाट सङ्कलित उक्त रकम हामीले अघि पनि भनिसकेका छौँ, हामी सच्चीको साथमा टिमले केपी खनाललाई हस्तान्तरण गरिसकेका छौँ। अब मात्र 1 लाख रुपियाँ इजरायलबाट आउन बाँकी छ, जुन सम्भवतः यही हप्ताभित्र आउँछ र त्यसलाई उहाँले केपी खनालले पनि जानकारी गराउनुहुनेछ। हामी पनि सामाजिक सञ्जालहरू मार्फत जानकारी गराउने नै छौँ। नयाँ वर्षको सुरुवात हामीले एउटा पुण्य कार्यबाट गऱ्यौँ। हामीलाई त निकै आनन्द लागिराखेको छ, निकै पिसफुल पनि महसुस भइरहेको छ, ब्लेस्ड फिल भइरहेको छ। आउँदा दिनहरूमा पनि हाम्रो समुदाय र मातृभूमिको लागि केही गर्न सकौँ र गर्ने प्रयास हाम्रो जारी रहनेछ। आजको कार्यक्रममा म विशेष गरेर मित्र सृजन ताम्राकार, सरला कँडेल र विशाल उषा ढुङ्गानाका साथै इनेप्लिज परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र यसका साथै हाम्रा आजका अतिथि केपी खनाल र म सच्ची मैनालीलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। अरू यस्तै समसामयिक विषयहरू लिएर यहाँहरू समक्ष आउने नै छु कार्यक्रम सच्चीको साथमा। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।